तपाईहरुको घरमा पनि खेर गएको टायरहरू छ भने यसरी सदुपयोग गर्न सकिन्छ। अहिले यहाँ यो धनियाँ उम्रिँदैछ, यहाँ सागहरू भएको थियो, यो साग अहिले तरकारी खाइसकिएको छ। यहाँ प्याज उम्रिँदैछ। यहाँ टमाटरको बिउ बेर्ना अब तयार भइसक्नु आँटेको छ। भने यता अब यो सागको साथमा यहाँ लसुन पनि रोपिएको छ। यहाँ मुला अब यो छाँट्दै तरकारी खानुपर्छ। यहाँ धनियाँको बिरुवा अहिले उम्रिँदैछ। यो चाहिँ भङ्गेराले विशेष गरी नखाओस् भनेर यो जालीले छोपेका छौँ। यहाँ उम्रिँदैछ मसिनो मसिनो, यो एक दुई दिनमा उम्रिसक्छ। यहाँ अब यो रायोको बिउ, यो रायोको बिरुवा एक दुई दिनमा उभइसक्छ। अब यहाँ अनि त्यस पछाडि खोर्सानी उम्रिँदैछ। तपाईहरुले पनि खेरो गएका टायरहरूलाई यसरी सदुपयोग गर्न सक्नुहुनेछ।